ल पढिदिनुहोस् पहिलो राजा 12 अध्यायको 4 पद, आजको हाम्रो मुख्य वचनको आधार पद।
तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिएका थिए।
तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिएका थिए।
यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा र उनले हामीमाथि बोकाइदिएको उनको त्यो गौरव जुवा हलुङ्गो।
अलि स्पष्ट पार्नेले पढिदिनुहोस् ल।
तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिएका थिए।
तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिएका थिए।
यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा
तपाईँको पिताको त्यो कष्टपूर्ण सेवा
र उनले हामीमाथि बोकाइदिएको उनको त्यो गह्रौँ जुवा
उनीले हामीमाथि बोकाइदिएको त्यो गह्रौँ जुवा
हलुङ्गो पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ।
हलुङ्गो पारिदिनुहोस्, हामी तपाईँको सेवा गर्नेछौँ। हुन्छ, हामी सहायताको निम्ति थोरै प्रार्थना गरौँ है प्रभुसँग। प्रभुजी धन्यवाद दिन्छौँ दयालु परमेश्वर, यसरी अब फेरि पनि तपाईँ परमेश्वरले यो मुख्य सन्देशमा जो प्रभु आज तपाईँ परमेश्वरले हामीलाई पहिलो राजाको पुस्तकबाट 12 अध्यायको 4 पद दिनुभयो, धन्यवाद दिन्छौँ हे प्रभु। यसरी अब यसका रहस्यहरू, यसका भेदहरू, गैरगुप्त कुराहरू तपाईँ परमेश्वरले सिकाउनुहोस्। आज हामी यी कुराहरू हामी जान्दैनौँ, गैरगुप्त कुराहरू हामीलाई थाहा छैन। तपाईँ परमेश्वरको महिमा भएको होस्, तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुहोस्, ताकि प्रभुजी तपाईँले दिएका यी पदहरू हामी स्मरण गर्न सकौँ, बुझ्न सकौँ र प्रभुजी यसलाई हामीले लिन सकौँ, ग्रहण गर्न सकौँ। हे प्रभु तपाईँ परमेश्वरका पद। अब यो तुच्छ कमजोर नलायक हो, दुर्बल मान्छे छ, कहाँ तपाईँको टेबलमा यसरी उभिने योग्यको छ? प्रभु तपाईँ टेबलमा उभिने लायकको छँदै छैन। तपाईँ परमेश्वरले प्रभुजी यो टेबलमा खडा गर्नुभएको छ। अब कसरी बोल्नुपर्छ तपाईँ परमेश्वरले सिकाउनुहोस्। प्रस्थान 4:12 अनि प्रभुजी लुका 21:15, लुका 10:20, 12:12, मत्ती 10:20। हे प्रभुजी यसरी अब तपाईँ परमेश्वर यर्मिया 33:3, यर्मिया 1:9 अनुसार मेरो साथमा रहिदिनुहोस् र तपाईँले आफ्ना पदहरू सिकाउने काम गरिबक्स्नुहोस्। शैतानका युक्ति हमला तपाईँको नाउँमा रद्द रहल समय जति पनि छ येशू मसीहको उच्च नाममा हे पिता सुन स्वर्गमा ग्रहण गर्नुहोस्। आमेन। हामी आजको मुख्य सन्देश हेरिरहेका छौँ। आज परमेश्वरले तपाईँ अनि मेरा निम्ति एकजना व्यक्तिको विषयमा, उसको जीवनीको विषयमा हामी हेर्न गइरहेका छौँ है। त्यो मान्छे कस्तो खालको मान्छे हो र त्यो मान्छेले कस्तो व्यवहार गर्दथ्यो, उसको व्यवहार, उसको आचार, उसको विचारको विषयमा हामीले आज निहार्न गइरहेका छौँ है। यहाँनिर पहिलो राजाको पुस्तकमा 12 अध्यायको 4 पदमा यहाँनिर जुन कुरा गरिएको छ, यो कुरा चाहिँ इजरायलीहरूले राजाको सामु अथवा राजाको छोरा रहबामको सामु यो गरेको कुरा हो। अब यो रहबाम कसको छोरा हो त भन्नुहुन्छ भनेपछि संसारकै उत्पत्ति भएदेखि अहिलेसम्मको मान्छेहरूमा बुद्धिमान मान्छे, त्यस्तो बुद्धिमान मान्छे आइन्स्टाइन पनि थिएन। त्यस्तो बुद्धिमान मान्छे थियो त्यो मान्छे, जो मान्छेको नाम हो सुलेमान राजा भनेर चिनिन्छ, जो दाउदको छोरा हो है, दाउदको छोरा हो। अनि राजा सुलेमान राजा दाउदको छोरा हो, अनि उसकै छोरा यहाँ रहबाम हो। अब यो रहबामसँग यहाँनिर इजरायलीहरूले कुरा गरिरहेका छन्। के कुरा गरिरहेका छन् त भन्दाखेरि यहाँनिर पढ्नुहोस् फेरि एकचोटि 12 अध्यायको 4 पद।
तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिएका थिए।
तपाईँका पिताले हाम्रो जुवा कष्टपूर्ण पारिदिएका थिए, यसकारण
यसकारण तपाईँले अब तपाईँका पिताको त्यो कष्टपूर्ण सेवा
तपाईँले अब तपाईँको पिताको कष्टपूर्ण सेवा
र उनले हामीमाथि बोकाइदिएको उनको त्यो गह्रौँ जुवा
उनले हामीमाथि बोकाइदिएको त्यो गह्रौँ जुवा
हलुको पारिदिनुहोस् र हामी तपाईँको सेवा गर्नेछौँ।
हलुको पारिदिनुहोस्। हेर्नुहोस् है, यहाँनिर राजा सुलेमानले इजरायली जनताहरूलाई बडो नराम्रो तरिकाले थिचोमिचो पारेको रहेछ प्रिय। यस्तो थिचोमिचो, यस्तो थिचोमिचो, यसरी दमनमा राखेको रहेछ, यसरी त्यहाँ उ गरेको रहेछ यो मान्छेले, हैन, आफ्नो अधीनतामा राखेको रहेछ इजरायलीहरूलाई। हेर्नुहोस् है, आजसम्म हामीले, म स्वयंले पनि अहिलेसम्म यसको विषयमा जीवनी मैले हेरिरहेको थिएन, तर यसको विषयमा जीवनी मैले जब हेरेँ, म दिल्लीमा गएर आफ्नो पारिवारिक पाठ पढिरहेको अवस्थामा मैले यसको जीवनीको विषयमा मलाई प्रभुले यसको विषयमा देखाउनु भयो है। राजा सुलेमान भनेको त यस्तो बुद्धिमान मान्छे हो कि उसको जीवनकालभरिमा कहीँ लडाइँ भएन, कहीँ पनि सङ्कट परेन, कहिले पनि नराम्रो भएन। त्यसै कारणले गर्दाखेरि राजा सुलेमानले परमेश्वरको भवन बनाउने अवसर पाएका हुन् भन्ने कुरा मात्रै हामीले बुझेका थियौँ, हो किन भन्नुहोस् त? हो। तर यो भित्र पनि यस्ता कुराहरू लुकेका हुँदो रहेछन्। आज हेर्नुहोस् त कस्तो अवस्था यो राजा सुलेमानको अवस्था, कस्तो खालको मान्छे, आफ्नो जनतालाई हैन यस्तो नराम्रोसँग यसले थिचोमिचो पारेको रहेछ। यहाँनिर भन्दैछन् कि सेवा गर्न हामीलाई बडो कष्टपूर्ण थियो भनेर भन्छ। कस्तो होला यो कष्टपूर्ण सेवा? ल हेर्नुहोस्, राजाको सेवा गर्नको निम्ति यति कष्ट रहेछ है, मामुली कष्ट रहेनछ। ऊ त एकदम स्वतन्त्र भएर फ्रिडम राखेर हैन जनताहरूलाई त्यसरी खुसियालीको साथमा सेवा गराउनु पर्थ्यो नि त, हो किन भन्नुहोस् त? यो मामुली मान्छे हो र यो? यहाँ भन्छ संसारकै यसको बराबर धन सम्पत्ति भएको अर्को कोही पनि छैन अरे, अहिलेसम्म पनि कोही छैन अरे यसको बराबर धन सम्पत्ति। परमेश्वरले त्यत्रो धन सम्पत्ति यसलाई दिनुभएको अरे। बुद्धि यसको बराबर बुद्धि संसार उत्पत्ति भएर मान्छेलाई उत्पत्ति गरेकोदेखि लगेर अहिलेसम्म यसको बराबर बुद्धि भएको मान्छे अर्को कोही छैन। यस्तो बुद्धिमान मान्छे थियो यो है। यसको बुद्धि चेक गर्ने मान्छेहरूले कति हो कति हो उपहार दिन्थे यसको बुद्धिमा। यसको बुद्धिमा घमण्ड गर्ने लायकको बुद्धि थियो। त्यसकारण यो मान्छे घमण्डले फुल्दै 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 गएको कुरा हामी पाउँछौँ यहाँनिर। बुझ्नुभयो? बुझ्नुभयो नि के रहेछ? घमण्डले फुल्दै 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 यो मान्छे अगाडि बढेको कुरा हामी पाउँछौँ। प्रिय हो, ज्यादै बुद्धि कहलाउने मान्छे यसरी घमण्डले फुल्दै जान्छ। त्यसकारण यो मान्छेको अन्तिममा गएर के भयो यो मान्छे थाहा छ? के भयो भन्नुहोस् त? के भयो भन्नु न? यो मान्छे अन्तिममा गएर के भयो? मूर्ति पूजामा फस्यो। त्यति मात्रै भएन, यो मान्छेको कारणले गर्दाखेरि इजरायल राज्य के भयो? दुई टुक्रा भयो। के भयो भन्नुहोस् त? दुई टुक्रा भयो इजरायल राज्य। अनि दुई टुक्रा मात्रै भएन, त्यसपछि ती दुई टुक्राहरूलाई मलाई ठ्याक्कै याद भएन यिनीहरूले लग्यो अधीनतामा भन्ने, दुईटा राज्यले अधीनतामा लग्यो र उनीहरू 2500 वर्षसम्म अर्काको गुलामी बन्नु पर्यो। किन त भन्दाखेरि राजा सुलेमानको हृदय चाहिँ दुवै चरित्रको रहेछ, दुई चरित्रको रहेछ, एकाग्र भएन यो मान्छेको हृदय है। यो मान्छेले परमेश्वरसँग माग्नुपर्ने के रहेछ त्यतिखेर है? के कुरा माग्नु पर्दो रहेछ त्यो मान्छेले भन्नुहोस् त? यो मान्छेले परमेश्वरले भन्नुभयो के माग्छौ तिमी माग भन्दाखेरि यो मान्छेले यहाँनिर देख्छौँ हामीले, उसले धन सम्पत्ति मागेन, उसले गाडी घोडा मागेन, उसले राज्य मागेन, उसले चाहिँ बुद्धि माग्यो भनेर भन्छ हैन। तर बुद्धि आफ्नै काममा लगाइदियो यो मान्छेले है। तर माग्नु पर्ने कुरा चाहिँ के थियो? परमेश्वरको डर मान्ने हृदय माग्नु पर्दो रहेछ हैन। के माग्नु पर्दो रहेछ? प्रभु मलाई यस्तो हृदय दिनुहोस् तपाईँले कि तपाईँको डर मान्न सकु भन्ने हृदय यो मान्छेले मागिदिएको भइदियो भए सायद यो मान्छेले परमेश्वरको डर सधैँभरि मानिरहन्थ्यो। तर उसले माग्यो के? बुद्धि। यो बुद्धि मागेको कारणले गर्दाखेरि उसँग बुद्धिको कारणले गर्दाखेरि ऊमाथि के भयो? घमण्ड बढेर गयो। घमण्डको कारणले। त्यही भएर यहाँनिर बाइबलले भन्छ विनाशको अगाडि के हुन्छ अरे? घमण्ड हुन्छ। हितोपदेशको पुस्तक 16 अध्यायको 18 पद हो, पढ्नुहोस् त। मेरो ख्यालसँग 16 अध्यायको 18 पद होला अथवा 18 अध्यायको 16 पद होला।
विनाशको अघि 16 पद।
कति रहेछ? 16 को 18 लाई पढ्नुहोस्।
विनाशको अघि घमण्ड आउँछ
विनाशको अघि घमण्ड आउँछ।
र पतनको अघि चाहिँ हठी मन आउँछ।
हेर्नुहोस्, अब यो मान्छेसँग यस्तो घमण्ड आयो कि म बराबर बुद्धिमान मान्छे एबिसी अर्को कोही पनि छैन भनेर भन्ने यो मान्छे घमण्डले फुलियो। बुझ्नुभयो के कारणले फुलिएको रहेछ यो मान्छे?
घमण्ड के कारणले फुलिएको रहेछ? बुद्धिको कारणले गर्दाखेरि। यसले बुद्धि माग्यो। परमेश्वरको डर माग्ने हृदय, डर मान्ने हृदय यो मान्छेले मागेको भइदिए सायद यो मान्छेलाई परमेश्वरको डरमा रहिरहन्थ्यो, अधीनतामा रहिरहन्थ्यो यो मान्छे। तर परमेश्वरको डरमा हिँड्ने हृदय यो मान्छेले मागेन। यो मान्छेले माग्यो बुद्धि है, मलाई तपाईँका प्रजाहरू चलाउनको निम्ति त्यो बुद्धि दिनुहोस् भन्छ। आउनुहोस् त हामी कति पहिलो राजाको पुस्तकमै आउनुहोस् ल। पहिलो राजाको पुस्तक हामी पढ्छौँ, 5 अध्याय होला सायद है, मेरो ख्यालसँग रहेछ। हामी 3 अध्याय रहेछ ल, सरी, पहिलो राजाको पुस्तक 3 अध्यायको हामी 9 पदलाई पढ्छौँ ल। पुरानो अनुवाद छ कसैसँग? पुरानो अनुवादबाट पढ्नुहोस् ल। त्यसमा बुद्धि भनेर लेखेको छ, यसमा समझदार भनेर लेखेको छ, त्यसमा बुद्धि भनेर लेखेको छ। पढ्नुहोस्।
यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन दिनुहोस्
हजुर, बुझ्ने मन दिनुहोस्।
र त्यसले असल खराबको भेद छुट्याउन सकोस्,
असल र खराबको भेद छुट्याउन सकोस्, नत्र त
नत्र त तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र?
हजुर। यहाँनिर बुद्धि माग्यो यो मान्छेले, त्यहाँनिर भनेको रहेछ। त्यसमा समझदार के मन गर्यो? समझ
शासन गर्नलाई,
होइन, के मन भनेको छ? मनको अगाडि के लेखेको छ?
शासन।
होइन, मनको अगाडि
शासन गर्नलाई बुझ्ने।
बुझ्ने मनको कुरा गर्यो यहाँनिर है, बुझ्ने मनको कुरा गर्यो। तर यो कुन बेङ्गलोरको अनुवादित होइन त्यो बाइबल, सायद बेङ्गलोरको अनुवादितमा बुद्धि दिनुहोस् भनेर त्यहाँनिर बुद्धिको कुरा गरेको छ होइन। ठिक छ, यहाँनिर नयाँ अनुवादमा के कुरा लेखेको छ त भन्दाखेरि यहाँनिर भन्छ समझदार हृदय दिनुहोस् भनेर भन्छ है। यो मान्छेले बुद्धि यहाँनिर मागेको कुरा हामी पाउँछौँ। तर यस्तो बुद्धिमान राजाले पनि कति प्रजालाई लाग्यो, त्यहाँनिर कुरा लाग्यो कि यस्तो बुद्धिमान राजाले कहीँ प्रजालाई दमन गर्न सक्ला, दबाउन सक्ला, आफ्नो अधीनतामा राख्न सक्ला, आफ्नो खुसीमा चलाउन सक्ला भन्ने कुरा सायद त्यहाँ प्रजाहरूले बुझेका थिएनन्। बुझ्नुभयो? त्यहाँका प्रजाहरूले त्यो कुरा बुझेका थिएनन्। किनभने त्यहाँनिर तपाईँको यस्तो बुद्धिको कुरा छ, यस्तो बुद्धिको कुरा छ होइन, जुन बुद्धि आज तपाईँको संसारमा अहिलेसम्म कसैको पनि बुद्धि त्यस्तो बुद्धि छैन भनेर भन्छ भने पहिला थिएन पनि, त्यो बुद्धि थिएन पनि भन्ने कुरा यहाँनिर गरेको छ होइन बाइबलले। भने अब बुझ्नुहोस् कि हामीले संसारमा त्यस्तो बुद्धिमान राजाले पनि किन मान्छेलाई त्यसरी दमन गरेको होला त आफ्नै प्रजालाई? के उसको सेवा गर्नको निम्ति यी मान्छेहरू तयारी थिएनन् होला र? अनि यो कुरा त्यो राजाको सामने बोल्न सकेको छैन इजरायलीहरूले। बुझ्नुभयो? राजाको सामने यो कुरा बोल्न सकेको छैन। यो कुरा कोसँग बोल्दैछन् इजरायलीहरूले? कोसँग बोल्दैछन् अहिले? यो भाव व्यक्त कोसँग गर्दैछन्? हामी यसरी कष्टमा थियौँ, यस्तो कष्टको सेवा हामीले गरिरहेका थियौँ भनेर कोसँग गर्दैछन्? के नाम हो त्यसको? रहबामसँग, उसको छोरासँग यो कुरा गरिरहेका छन्। किन त भन्दाखेरि ऊ अहिले राजा बनेको छैन। राजा बनिसकेपछि उसको सामु पनि यिनीहरूले यो कुरा गर्न सक्दैनथे। राजा बनेको छैन, राजा बन्ने क्रममा छ। तर उसँग यिनीहरूले आफ्नो दुख्यासो पोख्दैछन्, यहाँनिर भन्दैछन् राजा सरी नै छन् यिनीहरू, राजाको निम्ति मात्रै यिनीहरू दास छन्, तर अरू इजरायलीहरूका निम्ति यिनीहरू, अरू प्रजाहरूको निम्ति यिनीहरू के छन्? के छन्? राजा नै छन् नि त होइन। अब यी मान्छेहरूले सल्लाह कसको पक्षमा सल्लाह दिन्छन् यिनीहरूले? रहबामको पक्षमा सल्लाह देलान् कि इजरायलीको पक्षमा सल्लाह देलान्? कसको पक्षमा? रहबामकै पक्षमा दिन्छन् नि। मानिलिउँ उदाहरण अर्थ मैले कसैको जुठो खाइरहेको छु होइन, तपाईँहरूलाई अधीनतामा कसैले राखेको छ, मैले कसैको जुठो खाइरहेको छु मान्नुहोस्, उदाहरण दिएँ है मैले यो। अनि मैले उसको जुठो खाइरहेको छु, उसको आशीर्वाद मैले पाइरहेको छु, उसको कारणले गर्दाखेरि मैले तपाईँहरूमाथि पनि अधीनता चलाइरहेको छु उसको कारणले। अब ऊ व्यक्ति गयो, अर्को व्यक्ति उसको जग्गामा के गर्नु पर्यो?
नियुक्ति गर्नुपर्ने भयो। नियुक्ति गर्दाखेरि अब म तपाईँहरूको पक्षमा सल्लाह दिउँला कि या फेरि त्यो नियुक्ति हुने मभन्दा माथि उसमा बस्ने व्यक्तिलाई सल्लाह दिउँला, उसको पक्षमा दिउँला? बुझ्नुभयो? कसको पक्षमा दिउँला सल्लाहमा?
जो बस्छ उसको पक्षमा।
उसको पक्षमा दिन्छु नि, तपाईँहरूको पक्षमा दिँदैन। किन? तपाईँहरूको पक्षमा मैले सल्लाह दिएँ भने के हुन्छ थाहा छ? म पनि के हुन्छु थाहा छ? पहिलाको शासक म बन्दैन नि, अब बन्छु? बन्दैन। त्यसकारण यहाँनिर यी सुलेमानका सल्लाहकारहरूले रहबामलाई सल्लाह कसरी दिएका छन् यहाँनिर हेर्नुहोस्, बुझ्नुहोस् के भन्दैछन् यिनीहरूले। तपाईँ आज मात्रै हो यिनीहरूसँग अरे असल व्यवहार बोलिदिनु पर्ने होइन, आज मात्रै तपाईँ यिनीहरूको दास बनिदिनु पर्ने अरे। बुझ्नुभयो? पढ्नुहोस् फेरि 7 पद फेरि पढ्नुहोस्, के भन्दैछन् यिनीहरूले।
अनि उनीहरूले उनलाई भने, यसो भने,
उनीहरूले उनीलाई यसो भने,
आज तपाईँ मानिसहरूको दास बन्नुभयो,
हेर्नुहोस् कहिले दास बन्ने कहिले रहेछ? आज मात्रैको कुरा छ, एक दिनको कुरा मात्रै छ क्या। बुझ्नुभयो त? आज मात्रै तपाईँ उनीहरूको दास बनिदिनु भयो भने, अनि
तिनीहरूको सेवा गर्नुभयो,
आज तिनीहरूको सेवा गर्नुभयो,
तिनीहरूलाई दयालु जवाब दिनुभयो र
आज तपाईँले दयालु जवाब तिनीहरूलाई दिनुभयो भने,
तिनीहरूसित असल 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 शब्दहरू बोल्नुभयो भने
तिनीहरूसँग असल असल शब्दहरू बोल्नुभयो भने,
तिनीहरू सधैँभरि नै तपाईँका दासहरू हुनेछन्।
हेर्नुहोस् अब के कुरा गर्दैछन् यहाँनिर, कस्तो यिनीहरूले सल्लाह दिइरहेका छन् इजरायलीहरूलाई भन्नुहोस् त, रहबामलाई कस्तो सल्लाह दिइरहेका रहेछन्? गलत सल्लाह कि सही सल्लाह? इजरायलीहरूको लागि गलत सल्लाह छ, जनताहरूको लागि, तर रहबामको लागि सही सल्लाह छ। बुझ्नुभयो? रहबामको लागि त यहाँनिर यिनीहरूले के भन्दैछन्, आजको दिन मात्रै तपाईँले, आज तपाईँ तिनीहरूको दास बनिदिनुहोस्, आज तपाईँ तिनीहरूको गुलाम बनिदिनुहोस्, आज तपाईँ तिनीहरूको सेवा गर्नुहोस्, आज तपाईँ उनीहरूसँग असल व्यवहार गर्नुहोस्, तर भोलि तपाईँले असल व्यवहार गर्नु पर्दैन। कारण किन? किनकि तिनीहरू अब तपाईँको हमेसा के बन्नेछन् अरे?
दास भन्ने
बस पढ्नुहोस् तलतिर त्यही पदलाई, लास्ट पद पढ्नु, नै 7 पदको लास्टमा
आठलाई तिनीहरूलाई दयालु दयालु जवाब दिनुभयो र तिनीहरूसित असल असल शब्दहरू बोल्नुभयो भने तिनीहरू सधैँभरि नै तपाईँका दासहरू हुनेछन्,
असल असल शब्दहरू बोल्नुभयो भने, ल हेर्नुहोस् के भनेको छ यहाँनिर, बुझ्नुभयो?
सधैँभरि दासहरू।
बुझ्नुभयो कि नै? कसैले बुझाएको छैन भन्ने भन्नुहोस् है, अझै बुझाउँछु म। हेर्नुहोस्, बाइबलका रहस्य कसरी लुक्दो रहेछ, कसरी गोप्य हुँदो रहेछ भन्ने कुरा र बाइबलका रहस्य खोल्नको लागि बडो कठिनपूर्ण हुन्छ भन्ने कुरा यही हो। ल हेर्नुहोस्, तपाईँ अनि हाम्रो नजरमा मैले यो विषयमा प्रार्थना गरेँ, प्रभु यो के हो, मैले यो बुझ्न सकेन प्रभु यो कुरा। यहाँ बुढा प्रधानहरूले यसलाई सल्लाह दिँदैछन्, तर बुढा प्रधानको सल्लाह यो मान्छेले मानेको छैन र आफू जस्तै जवान ठिटाहरूलाई बोलाएर यहाँनिर यसलाई सल्लाह दिएका छन् र यो मान्छेको जवान ठिटाहरूको सल्लाह मान्दैछ। अनि जवान ठिटाहरूले के सल्लाह दिए ऊ मान्छेलाई आउनुहोस् अब है। अब यो मान्छे जवान ठिटाहरूले उसलाई दिएको सल्लाह के छ, सही छ कि गलत छ भनेर त्यहाँनिर अब छुट्याउँ। त्यो बुढाहरूको भयो, जवानहरूको अब सल्लाहलाई हामी पढौँ कहाँबाट भनेपछि हुन्छ 11 पदबाट पढ्नुहोस् ल, हो 11 पदबाट पढ्नुहोस् ल।
अनि मेरा पिताले तिमीहरूमाथि गह्रौँको जुवा हाल्नुभयो, तर अब म
एकछिन यहाँनिर छैन, जवान केटाहरूको विषयमा लेखेको छ त, 10मा छ, 10 पदलाई पढ्नुहोस् ल।
अनि उनीसित हुर्के बढेका
उनीसँग हुर्के बढेका
ती जवान मानिसहरूले उनलाई यसो भने,
जवान मानिसहरूले यसो भने,
जुन मानिसहरूले तपाईँलाई तपाईँका पिताको हाम्रा जुवा गह्रौँ।
अलि अलि ठुलो स्वरले,
जुवा गह्रौँ पारिदिनु भएको थियो, तर तपाईँले चाहिँ यसलाई हाम्रा निम्ति हलुको पारिदिनुहोस्
जुवा गरौँ पारिदिनु भएको थियो, तपाईँले हाम्रा निम्ति हलुको पारिदिनुहोस् भनेका छन्,
भनेका छन्। तिनीहरूलाई यसो भन्नुहोस्, मेरो कान्छी औँली मेरा पिताको कम्मरभन्दा मोटो हुनेछ।
तिनीहरूलाई यसो भन्नुहोस्, मेरो कान्छी औँली मेरो पिताको कम्मरभन्दा मोटो हुनेछ। 11 पद।
अनि मेरा पिताले तिमीहरूमाथि गह्रौँको जुवा हाल्नुभयो, तर अब म तिमीहरूको जुवामाथि जुवा थपिदिनेछु।
गरुको जुवा हाल्नुभयो, हजुर, जुवामाथि जुवा थपिदिनेछु,
मेरा पिताले तिमीहरूलाई कोर्राहरूले
मेरा पिताले तिमीहरूलाई कोर्राले ताड्न दिनुभयो, म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताड्न दिनेछु।
ताडना दिनुभयो, तर म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताडना दिनेछु।
अनि
तब तेस्रो दिनमा फेरि म कहाँ आओ।
हेर्नुहोस् है, यो सल्लाह यति नै गर्नुहोस्। अब यो सल्लाह यिनीहरूले के सल्लाह दिए जवान ठिटाहरूले? मेरो बुवाले तिमीलाई ताड्न कोर्राले लगाउँथे अरे, म चाहिँ अब कोर्राले होइन बिच्छीहरूले ताड्न दिनेछु अरे है। अनि मेरो पिताको कम्मर चाहिँ मेरो कान्छी औँलाभन्दा पनि के हुनेछ अरे, दुब्लो हुनेछ अरे, मेरो त त्यति भारी हुनेछ भन्ने सल्लाह दिनुहोस् भनेर यिनीहरूले जवान ठिटाहरूले दिए। अब भन्नुहोस्, जवान ठिटाहरूले दिएको सल्लाह रहबामको लागि, इजरायलीहरूको लागि उत्तम कि बुढा प्रधानहरूले दिएको सल्लाह इजरायलीहरूको लागि उत्तम? यहाँनिर भन्छ, अब म तपाईँहरूलाई बुझाउँछु, तपाईँहरूले बुझ्नु भएन। यहाँनिर इजरायलीहरूले के कुरा गरेका छन् त भन्दा राजा सोलोमनको शेषपछि राजा अब रहबाम राजा बन्नुपर्ने भयो, सुलेमानको छोरो। अब राजा बन्ने यहाँ दुईजना छन्, एउटा यारोबाम छ, एउटा चाहिँ को छ, रहबाम छ है। अब सुलेमानको डरले गर्दाखेरि यारोबाम भागेर ऊ चाहिँ अर्कै देशमा गएको थियो। रहबाम चाहिँ नसोच्नुहोस्, रहबाम चाहिँ उसको छोरो भएको कारणले गर्दाखेरि रहबाम चाहिँ त्यहीँ थियो। अब यहाँनिर अब इजरायलीहरू जब सुलेमान मर्यो, सुलेमान मरिसकेपछि यारोबामका मान्छेहरू र इजरायलीहरू पनि कहाँ आए? रहबाम कहाँ आए। र यहाँनिर उनीहरूले के भने त भन्दा रहबामलाई, तपाईँको पिताले हामीलाई तपाईँको पिताको सेवा गर्नको निम्ति बडो कष्टपूर्ण बनाइदिएका थिए, अनि तपाईँको पिताले हामीलाई बोक्नै नसक्ने भारी बोकाइदिएका थिए। यदि तपाईँले त्यो भारी हामीलाई फुकाइदिनुहुन्छ र त्यो जो कष्टपूर्ण सेवा छ त्यसलाई हलुको बनाइदिनुहुन्छ भने हामी तपाईँलाई सधैँभरि सेवा गर्नेछौँ भनेर यिनीहरूले रहबामसँग प्रस्ताव राखे। त्यसपछि रहबामले 3 दिनको समय लियो। कति दिनको? 3 दिनको समय लियो। 3 दिन मलाई सोच्न दिनुहोस् भनेर। अनि 3 दिनमा उसले दुई थरीका मान्छेसँग उसले सल्लाह लियो। एक थरीको मान्छे राजा सुलेमानसँगै रहेका र राजा सुलेमानसँगै रहेका मान्छे जो राजा सुलेमानलाई सल्लाह दिन्थे ती मान्छे छन् एक थरी, जो सुलेमानका सल्लाहकार भन्छ। अनि यो सुलेमानका सल्लाहकार छन् भने एक थरी मान्छे फेरि कस्तो छ त भन्दाखेरि रहबामसँगै हुर्के बढेका रहबामका साथीहरू छन्, हैन? यी दुई थरी मान्छे छन्। अब दुई थरी मान्छेबाट पहिलो थरीले अथवा सुलेमानको सल्लाहकारहरूले सल्लाह माग्छ। उनीहरूले के भन्छन् भने आजको दिन मात्रै तपाईँ तिनीहरूको दास बनिदिनुहोस्, आजको दिन मात्रै तपाईँले तिनीहरूलाई दयालु व्यवहार गर्नुहोस्, आजको दिन मात्रै तपाईँले उनीहरूलाई बुझिदिनुहोस्, असल असल कुरा गरिदिनुहोस्, आजको दिन त हो नि तपाईँले यो गर्ने, त्यसपछि त तपाईँ सधैँभरिको लागि तपाईँ मालिक हो, उनीहरू दासै हुन्, आजको दिन मात्रै गरिदिनुहोस् भनेर यो सुलेमानको सल्लाहकारहरूले उसलाई सल्लाह दिए। त्यसपछि यो सल्लाहलाई छोडेर उसले फेरि के गर्यो त भन्दाखेरि अनि आफूसँग हुर्के बढेका केटाहरू अथवा आफ्ना तजुर्बाका उसले सल्लाहकार बनायो। ती सल्लाहकारहरूलाई सोध्यो। अनि ती सल्लाहकारहरूले के भने त भन्दाखेरि मेरो पिताको कम्मर मेरो कान्छी औँलाभन्दा सानो छ, उहाँ भन्दा म डबल जुवा, उहाँले जति जुवा बोकाइदिनु भएको छ त्यसको डबल जुवा म तपाईँलाई बोकाइदिनेछु, तिमीहरूलाई बोकाउनेछु, र उहाँले कोर्रा लगाउनुहुन्थ्यो, म चाहिँ बिच्छीले ताड्न दिनेछु भनेर तपाईँ सल्लाह दिनुहोस् भनेर सल्लाह दिन लगाए दुई थरीले। अब इजरायलीहरूको निम्ति बुढा प्रधानहरूले दिएको सल्लाह उपयुक्त रहेछ या फेरि ठिटाहरूले दिएको सल्लाह उपयुक्त छ? के छ, के छ भन्नुहोस् त? ल ठिक छ, म तपाईँहरूलाई प्रश्न सोध्छु, तपाईँहरू हो भन्नेले हो, होइन भन्नेले होइन भन्नुहोस् है त। म यो किन म यो सोध्दैछु त भन्दाखेरि तपाईँहरूलाई बुझाउनको निम्ति म सोध्दैछु, तपाईँहरूले कति बुझ्नुभयो र कति बुझ्न सक्नुभएको छ भनेर। अब भन्नुहोस्, बुढा प्रधानहरूले दिएको सल्लाहलाई ठिक छ भन्नेहरू कतिजना हुनुहुन्छ ल भन्नुहोस् त, हात उठाउनुहोस् ल। कतिजना हुनुहुन्छ बुढा प्रधानहरूले दिएको सल्लाहलाई ठिक छ भन्ने कतिजना हुनुहुन्छ, हात उठाउनुहोस्।
प्रधान त आजको दिनलाई मात्रै भइरहेको छ, भोलि पर्सि फेरि दास पर आउनु भइरहेको छ।
कतिजना हुनुहुन्छ भन्नुहोस् त। ल त्यसो भए अब ठिटाहरूले दिएको सल्लाह चाहिँ ठिक सल्लाह दिएको भन्ने कतिजना हुनुहुन्छ ल, हात उठाउनुहोस् त।
त्यसो पनि खतरा भयो।
कतिजना हुनुहुन्छ? तपाईँहरू न बुढा प्रधानको पक्षमा हुनुहुन्छ न ठिटाहरूको पक्षमा हुनुहुन्छ, होइन?
दुईटैको छ त।
यो त दुई, तपाईँहरू एउटाको पक्षमा त आउनै पर्यो, कि त बुढा प्रधानको पक्षमा आउनु पर्यो कि त भने ठिटाहरूको पक्षमा आउनु पर्यो
ठिटाले भनेको नि ठिक होला पहिला।
है। कसले भनेको ठिक होला ल भन्नुहोस् त? ठिटाहरूले दिएको सल्लाह ठिक छ इजरायलीको लागि, रहबामको लागि कुरा गरेको छैन मैले, इजरायलीहरू अथवा त्यहाँका जनताहरूको निम्ति कसले दिएको सल्लाह ठिक छ? बुढा प्रधानले दिएको सल्लाह ठिक छ कि जवान ठिटाहरूले दिएको सल्लाह ठिक छ?
भन्नुहोस् न हो, थाहा छैन है? ल ठिक छ, अब म तपाईँहरूलाई यसको रहस्यको विषयमा बताउँछु। यहाँनिर इजरायलीहरूका निम्ति ठिटाहरूले दिएको सल्लाह धेरै उपयुक्त छ। किन त भन्दाखेरि राजा सुलेमानले जति शासन सत्ता खुट्टा सिधा जति सल्लाह दिएका थिए नि, उनीहरूले एक दिन मात्रै तपाईँ झुकिदिनुहोस् भनेर बुढा प्रधानहरू, त्यो नबजा, बुढा प्रधानहरूले एउटै मात्रै कुरा गरेका थिए, एक दिन मात्रै तपाईँ झुकिदिनुहोस्, एकै दिन झुक्नुहोस्। एक दिन आज तपाईँ झुकिदिनु भयो भनेपछि यिनीहरू सधैँभरि तपाईँका दास बन्छन्, तपाईँले जे चाह्यो त्यो हुन्छन्। यानि कि उसको नबजा भनेको जीवनकालभरि तपाईँले जस्तो गरायो त्यस्तै यिनीहरूले गर्नुपर्ने बाध्य हुन्छ। किनकि आज नियुक्ति हुने बेलासम्म मात्रै तपाईँले एकचोटि संयमतालाई के गरिदिनुहोस्, धैर्य धारण गरिदिनुहोस् भन्ने कुरा मात्रै यिनीहरूको छ। तर ठिटाहरूले किन त्यो सल्लाह दिएका छन् थाहा छ? ठिटाहरूले यो पेलाइमा, ठिटाहरूले यो उसमा, त्यो हाइकमबादमा ठिटाहरूले यो अधीनतालाई यिनीहरूले स्वीकार्न नसक्ने अवस्थाका छन् है। यो अधीनतालाई स्वीकार्न नसकेको, बाबुहरूले गरेको कष्टलाई उनीहरूले स्वीकार्न नसकेको कारणले गर्दाखेरि यिनीहरूले गलत सल्लाह दिँदैछन्। जसरी अहितोपेलले अब्सालोमलाई दिएको सल्लाहभन्दा कसको सल्लाह उत्तम भयो उसको लागि? अब्सालोमको लागि हुरैको सल्लाह भयो नि त। तर अहितोपेलले दिएको सल्लाह चाहिँ कस्तो हुन्थ्यो अरे, परमेश्वरको बानी खोजे झैँ खोजिन्थ्यो भन्छ क्या। अहितोपेलले दिएको सल्लाह चाहिँ कस्तो हुन्थ्यो गरेपछि भनेपछि यस्तो टाइट सल्लाह है, उसले दिएको सल्लाह मिस्टेकै हुँदैन थियो। तर अब्सालोमले चाहिँ उसको सल्लाहलाई मानेन, हुरैको सल्लाहलाई मान्यो। हुरैको सल्लाहलाई मानेको कारणले अब्सालोम मर्नु पर्यो, राजा दाउद चाहिँ फेरि फर्केर सिंहासनमा बस्न पाए। नत्र भने यदि अहितोपेलको सल्लाहलाई उसले मानिदिन्थ्यो भनेपछि त्यहाँनिर राजा दाउद मर्नु पर्थ्यो, अब्सालोम त्यहाँको राजा बन्थ्यो। यही प्रकारले यहाँनिर यिनीहरूले के गरेका छन्, हुरैको सल्लाह दिइरहेका छन् यिनीहरूले। बुझ्नुभयो? हुसै, हुरै नै हुसैको सल्लाह दिइरहेका छन् यिनीहरूले है, कि एक दिन बरु कष्ट कठोर व्यवहार उनीहरूले इजरायलीहरूले सुनुन्, ठिक छ, तर यो व्यवहारलाई उनीहरूले नमानेर यिनीहरूबाट अलग भएर पन्छिएर बस्ने अवस्था भयो भने इजरायलीहरू सधैँभरिको लागि उसको दासत्वबाट उनी के हुनेछन् अरे, मुक्त हुनेछन् भनेर यिनीहरूले यो सल्लाह दिएका छन् यहाँनिर। बुझ्नुभयो? अनि त्यस कारणले गर्दाखेरि यो सल्लाह यहाँनिर दिएको छ। यहाँनिर बुझ्नुहोस् न कस्तो मजाको सल्लाह छ, यस्तो मजाले भनेको छ। यहाँनिर भन्छ कि आज तपाईँ उनको दास बनिदिनु भयो भने, आज तपाईँ मिठो मिठो शब्द बोलिदिनु भयो भने, आज तपाईँले असल व्यवहार गरिदिनु भयो भने, आज तिनीहरूको वचन तपाईँले खाइदिनु भयो भने सधैँभरिका निम्ति तिनीहरू गुलाम हुनेछन् भनेर भनेको छ। तर यिनीले आज तपाईँले यिनीहरूसँग नम्र व्यवहार होइन, कठोर व्यवहार गर्नुपर्छ भनेर यिनीहरूले भनेका छन्। के भनेका छन्? जवान ठिटाहरूले आजै तपाईँले कठोर व्यवहार गर्नुभयो भनेपछि मानिलिउँ उदाहरणार्थ एउटा बेहुलाले एउटा बेहुली बिहा गर्नुपर्ने भयो अरे, यहीँ मण्डलीभित्रै छन् अरे मानौँ है, बेहुलो पनि यहीँ छ, बेहुली पनि यहीँ छ अरे। अनि त्यो बेहुलालाई र त्यो बेहुलीलाई आज मण्डलीका अगुवाले भनौँ, हामी भाइले, दुई भाइले, रत्न भाइले र मैले दुई भाइले, ल आज तिमी केटाकेटीहरूले मुख हेराहेर गर, तिमीहरू चाहिँ आज बिहा गर्नुपर्छ, तिमीहरूको मण्डलीले इच्छा गरेको छ भन्यो अरे है। हामीले उदाहरण मात्रै भनेको, मैले फेरि यसले साँच्चीकै कसलाई गरिदिन लाग्यो भनेर नबुझ्नु होला, म त उदाहरण मात्रै मैले भने लाग्यो अरे होइन। अब बेहुलीले ल ठिक छ केटो मेरो लागि ठिक छ भनी अरे, बेहुलाले पनि मेरो लागि केटी ठिक छ, आजैको दिनबाट बेहुलीलाई ए त कसैसँग नबोलेस्, त बोलिस् भने नि तेरो मुख यहाँ पुर्याइदिन्छु भन्न लाग्यो भनेपछि त्यसले त्यो बेहुली पाउँछ, अधीनतामा ल्याउन सक्छ? अब त्यो बेहुलीलाई अधीनतामा ल्याउनको लागि के गर्नुपर्छ? त्यसले आजैबाट ललिपप खुवाउनु पऱ्यो परेन? खुवाउनु पऱ्यो ललिपप, मिठो मिठो खुवाउनु पऱ्यो। पछि बिहा गरिसकेपछि लगेर भत्ता भत्ता हाने पनि बिहा गरिसकेपछि त भाग्नु भएन, छुट्टिएर अन्त जानु भएन, होइन र? तर अहिले नै ललिपप खुवाउन नसकेर अहिले नै उसले कठोर व्यवहार गर्यो भने तेरो मुखमा च्यातेर यहीँ कानसम्म पुर्याइदिने हो, अब अहिले त तेरो नाकको नजिक छ, अब कानको नजिक पुर्याइदिन्छु भन्न लाग्यो भने के हुन्छ ल भन्नुहोस् त? उसको अधीनतामा जान्छ? हो, यही कुरा यहाँनिर जवान ठिटाहरूले यही कुरा गरेका छन्। बुझ्नुभयो? आजको दिनमा यिनीहरूले कठोर व्यवहार गरिदिए भने, कठोर व्यवहार यिनीहरूले आज गरे भने, वचन बोलिदिए भने इजरायलीहरू यिनीहरूको अधीनतामा जाँदैनन्, इजरायलीहरू मुक्त हुन्छन्, इजरायलीहरू फुक्का हुन्छन् भनेर उनीहरूले एकदम सुझबुझको साथमा यो सल्लाह उनीहरूले दिएका छन् ठिटाहरूले।
एकजना मान्छेको निम्ति यो सल्लाह गम्भीर छ, हैन? रहबामको निम्ति यो सल्लाह बहुत दर्दनाक र उसको कुठाराघातको सल्लाह छ। तर यो सल्लाह सारै इजरायलीहरू प्रजाहरूको निम्ति यो सल्लाह फेरि के छ? उत्तम छ। बुढा प्रधानले दिएको सल्लाह सारै इजरायलीको लागि के छ? घातक छ। रहबामको निम्ति के छ? फाइदा छ, असल छ। तर यहाँनिर यो मान्छेले जवान ठिटाहरूको सल्लाह मान्यो है। जवान ठिटाहरूको जब यो मान्छेले सल्लाह मान्यो तब ऊ बाहिर गएर उसले के भन्छ आउनुहोस् अब है। पढ्नुहोस् 11 पदलाई पढ्नुहोस् ल।
12। अनि मेरा पिताले तिमीहरूमाथि गह्रौँको जुवा हाल्नुभयो,
मेरो पिताले तिमीहरूमाथि गह्रौँको जुवा हाल्नुभयो,
तर अब म तिमीहरूको जुवामाथि जुवा थपिदिनेछु।
म तिमीहरूको जुवामाथि जुवा थपिदिनेछु।
मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताड्न दिनुभयो, तर म तिमीहरूलाई बिच्छीहरूले ताड्न दिनेछु।
मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताड्न दिनुभयो, म तिमीहरूलाई बिच्छीले ताड्न दिनेछु। एकछिन है, हामी कहाँ पढ्दैछौँ? पढ्नुहोस् ल,
12 पनि।
ताड्न दिन्छु ल, होइन? त्यसपछि 12 पदलाई पढ्नुहोस् ल।
तब तेर्सो दिनमा फेरि म कहाँ आऊ?
एकछिन है, म कहाँ आएँ, यहाँ कति पढ्नुहोस् भने 14 पदलाई पढ्नुहोस् ल।
अनि ती जवान मानिसहरूले सल्लाहकार अनुसार
जवान मानिसको सल्लाह अनुसार
उनले तिनीहरूलाई भने, मेरा पिताले तिमीहरूको जुवा गह्रौँको पारिदिनु भयो,
तिनले तिनीहरूलाई भने, मेरा पिताले तिमीहरूको जुवा गह्रौँको पारिदिनु भयो,
तर म चाहिँ तिमीहरूको जुवामाथि जुवा थपिदिनेछु।
म चाहिँ तिमीहरूको जुवामाथि जुवा थपिदिनेछु।
मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताड्न दिनुभयो,
मेरा पिताले तिमीहरूलाई कोर्राहरूले ताड्न दिनुभयो,
तर म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताड्न दिनेछु।
म चाहिँ तिमीहरूलाई बिच्छीहरूले ताड्न दिनेछु।
यसरी राजाले यी मानिसहरूको कुरा सुनेनन्,
त्यहाँदेखि यसरी राजा रहबामले यी मानिसहरूका कुरा सुनेनन्
किनभने यो चाहिँ परमप्रभुले
बासी, किनभने परमप्रभुले सिलोवासी
सिलोवासी अहियाद्वारा नाबातका छोरा
अहियाद्वारा नबातका छोरा यारोबामलाई हजुर
यारोबामलाई भन्नुभएको आफ्नो वचन पुरा गर्नलाई
भन्नुभएको आफ्नो वचन पुरा गर्नलाई।
परमप्रभुबाट भएको मोड थियो।
हेर्नुहोस् कहाँबाट भएको रहेछ यो जवान ठिटाहरू कहाँबाट परिचालित भएका रहेछन्, कहाँबाट भएका रहेछन् भन्नुहोस् त। अब सल्लाह कसको ठिक रहेछ अब भन्नुहोस् त। अब बुझ्नुभयो कि नै? अहिले बुझ्नुभयो कि नै भन्नुहोस् त। कसैले बुझ्नु भएको छैन अझै पनि? बुझ्नुभयो? अब कसको सल्लाह ठिक रहेछ ल भन्नुहोस्, कसको सल्लाह ठिक रहेछ ल भन्नुहोस्। जवान ठिटाहरूको सल्लाह कहाँबाट रहेछ? परमप्रभुबाट रहेछ नि त जवान ठिटाहरूको सल्लाह। किन? किनभने यहाँनिर इजरायलमाथि राजा सुलेमानले गरेको दमन हैन, के दमन गर्यो त उसले? त्यहाँका प्रजाहरूलाई उसले कस्तो कष्टकर गर्न लगाइदियो। हेर्नुहोस्, राजा सुलेमानले त त्यहाँ मूर्तिहरू खडा गर्यो, मूर्ति पूजा गर्न लगाइदियो एउटा परमेश्वरको जन भएको मान्छेले, हैन? 1000 रानी बिहा गरिदियो यो मान्छेले। बाइबलले भन्छ व्यभिचार नगर्नु, उसले हजारवटी रानी बिहा गर्यो। 700 त उसकी रानी छन्, 300 उपरानी छन् है। अनि यिनीहरूका निम्ति यो मान्छेले के गर्यो? मूर्तिहरू खडा गर्यो, वेदीहरू बनायो, पूजा गर्न लगाइदियो, ल पूजा गर भनेर। अनि परमेश्वरले यो मान्छे ठिक छैन भनेर परमेश्वरले बुझ्नुभयो। तर यी बुढा प्रधानहरू के थिए बुझ्नु त? के रहेछन् तिनीहरू? सल्लाहकार के रहेछन्? के गरेका रहेछन्? अघि मैले भनेको थिएँ नि त, के गरेका रहेछन्? जुठो खाने मध्येका मान्छे रहेछन्। के रहेछन्? जुठो खाने मध्येका मान्छेहरू, फाले तालेको खाने कि। अब यो पनि पाइँदैन कि भोलि यसको पछाडि म दौडेन भने यही पनि फालेको पाइँदैन कि। हड्डी त चुस्न पाइएको छ नि त, यही हड्डी पनि भोलि बिहान फुत्क्यो भने त के गर्नु? त्योभन्दा यो हड्डी त नफुत्कियोस् भन्नेतिर गए यी बुढा प्रधानहरू। थाहा छ तिनीहरूलाई पनि थिचोमिचो थियो भन्ने कुरो थाहा नभएको होइन यिनीहरूलाई, किनकि राजाकै साथसाथमा बसिरहेको मान्छेलाई थाहा हुँदैन थिचोमिचो छ भन्ने। तर के थियो उनीहरूको चलाकी थाहा छ? यी बुढा प्रधानको चलाकी के थियो थाहा छ? यदि हामीले राजाकै पक्षमा बोलिदियौँ भनेपछि हामी अझै पनि जुठो खानाबाट हामी मुक्त हुँदैन, मजाले खाना पाउँछौँ, हामी पेट भरेर खाना पाउँछौँ जुठो भन्नेमाथि। यिनीहरूको प्लानिङ थियो। यो प्लानिङ परमेश्वरमा यो स्वीकार्य थिएन। त्यसकारण यो परमेश्वरकै तर्फबाट यी जवान ठिटाहरूको सल्लाह आएको थियो, बुझ्नुभयो? अनि यो जवान ठिटाहरूको सल्लाहलाई ऊ मान्छेले मान्यो।
त्यसपछि यहाँनिर के भयो? राज्य के भयो? दुई फ्याक भयो, राज्य च्यातियो। यसको पक्षमा दुई परिवार मात्र रहे। इजरायलका कति गोत्र अरे? कति गोत्र अरे इजरायलका? कति भाइ भन्नुहोस् न ल, गोत्र नभए भाइ कति भाइ अरे? 12 भाइ मध्येमा कति भाइ मात्र रहे योसँग? 2 भाइ मात्र रहे। 10 भाइ चाहिँ कता गए? यारोबामतिर गइहाल्यो 10 भाइ। बहुमत कता गयो? यारोबामतिर गइहाल्यो। 2 भाइ मात्रै यसको पक्षमा रहे, मात्रै 2 भाइ रहे। हेर्नुहोस्, हेर्नुहोस्, राजा कति बुद्धिमान हो भनेर बुझेको मान्छे, यस्तो बुद्धिमान मान्छेको हालत। उसकै पालामा राजाले यसको राज्य च्यात्न सक्नुहुन्थ्यो परमेश्वरले, तर दाउदको खातिर दाउदसँग उहाँले एउटा बाचा बाँध्नु भएको थियो, म हमेसा तिम्रो घरबाट शासक म खडा गर्नेछु, पुस्तौ पुस्ता म स्थिर पार्नेछु तिम्रो राज्य भनेर परमेश्वरले दाउदसँग बाचा बाँधेको कारणले गर्दाखेरि राजाले सुलेमानको हातबाट राज्य खोज्नु भएको होइन, तर रहबामको हातमा आउँदाखेरि राज्य खोसियो। राज्य दुई टुक्रा भयो। आज कतिपय बुद्धिमान हुनेहरूबाट पनि राज्य दुई टुक्रा हुँदो रहेछ। हेर्नुहोस् त, कस्तो अवस्था हो यो, कस्तो अवस्था है। सुलेमान कमताको बुद्धिमान मान्छे हो, सुलेमान कोहीभन्दा कम मान्छे हो र, तर हेर्नुहोस् उसकै कारणले गर्दाखेरि राज्य कहाँबाट स्टार्टिङ भयो त भन्दाखेरि दुई टुक्रा हुन, राज्य सुलेमानको हृदयबाटै दुई टुक्रा भयो। उसलाई उसको हृदय दुई भागमा बाँडिएको रहेछ, एकाग्र रहेनछ यसको हृदय, परमेश्वरको डर मान्दो रहेछ यसको हृदयले। यदि यसको हृदयले परमेश्वरको डर मानिदिएको भए प्रिय हो, उसले मूर्तिहरू बनाउने थिएन इजरायलभित्र, पूजा गर्न लगाउने थिएन इजरायलभित्र यो मान्छेले, हो कि नै भन्नुहोस् त? यसले त परमेश्वरको भवन बनाएको मान्छे हो त, हो कि नै भन्नु न, हो कि नै भन्नुहोस् न? परमेश्वरको भवन बनाएको मान्छेले फेरि यसले मूर्तिहरू अनि मन्दिरहरू वेदीहरू बनाउन यसको लागि के जरुरी थियो ल भन्नुहोस्? यसको हृदय दुईटा भाग रहेछ कि रहेछ? त्यही भएर त यहाँनिर भन्यो, हे दुई चित्ते हो तिमीहरू एकाग्र हौ भनेर भनेको छ नि होइन, याकुबको पत्रीमा होइन। आउनुहोस् त कति पदमा छ याकुबको पत्रीमा त्यो कुरा लेखेको हामी पाउँछौँ। याकुब 2 अध्यायको 8 पदलाई पढिदिनुहोस् ल, दुई चित्ते मान्छे कस्तो हुन्छ भनेर यहाँनिर।
यदि तिमीहरूले साँच्चै पवित्र शास्त्र मुताबिक
याकुबको पत्री 1 अध्यायको 8 पद।
दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा
दुई चित्ते मानिस आफ्ना सबै चालचलनमा चञ्चल हुन्छ।
चञ्चल हुन्छ।
के हुँदो रहेछ? चञ्चल हुँदो रहेछ, स्थिर हुँदैन त्यो मान्छे। दुईवटा चित्ते भएको मान्छे यतातिर ठिक छ कि यतातिर ठिक छ भन्ने हुन्छ। दुईवटा जसको चित्त हुन्छ नि त्यो चित्तको मान्छे यतातिर, अब यसले परमेश्वरको भवन बनाएको मान्छे होइन, परमेश्वरको भवन बनाएको मान्छे अनि यसलाई फेरि मूर्तिका वेदी बनाउन यसलाई के जरुरी थियो, किन जरुरी रहेछ, के कारणले गरेको रहेछ त भन्दाखेरि यसका दुईवटा चित्त रहेछन्, दुईवटा हृदय रहेछन्। के रहेछन्? दुईवटा हृदय। दुईवटा हृदय कस्ता कस्ता खालका छन् अरे? कुन कुन हृदयको कुरा गरेको छ बाइबलले? दुईवटा हृदय के अरे? अलि ठुलो स्वरले भन्नुहोस् न।
दुई चित्ते हो कि हो क्या?
दुई चित्त त भयो, दुईवटा हृदय कस्ता कस्ता खालका हृदय भन्नुभएको छ बाइबलमा? कस्तो कस्तो भनेको छ?
एउटा ढुङ्गा एउटा
एउटा ढुङ्गाको हृदय, एउटा मासुको हृदय। दुईवटा हृदय छ नि त होइन? एउटा के को अरे? ढुङ्गाको हृदय, अर्को मासुको हृदय। यहाँनिर सुलेमानसँग के रहेछ? के रहेछ सुलेमानसँग? दुईटै हृदय रहेछ योसँग, एउटा होइन दुईटै हृदय छ क्या योसँग। एउटै हृदय भइदियो भए त यसको ढुङ्गाको मात्रै हृदय भए त ढुङ्गाको मूर्तिलाई मात्रै यसले वेदी बनाउँथ्यो नि त। त्यही हाम्रो ढुङ्गाको हृदय भएको कारणले त हामी ढुङ्गाको मूर्तिलाई नै गएर ढोक्छौँ त होइन। एउटाले फेसबुकमा हालेको थियो कि मलाई बडा मजा लाग्यो, कुकुरको फोटो पनि बनाएको, त्यो पशुपतिनाथमा गएर उसले पिसाब, कुकुरले पिसाब फेर्न लागेको, अनि मान्छेले गएर त्यही ढुङ्गाको सामुन्ने घुँडा टेकेको फेसबुकमा फोटो हालेको रहेछ है, फेसबुकमा फोटो हालेको रहेछ। अनि त्यसले के लेखेको छ भने माथि कुकुरले यसलाई बुझेको छ यो ढुङ्गा हो भनेर, तर मान्छेले बुझ्दै बुझ्दैन भनेर लेखेको रहेछ, होइन? मलाई त्यो बडो राम्रो लाग्यो त्यो कुरा। मैले सेयर त गरेन, तर मलाई राम्रो चाहिँ लाग्यो। हुन पनि अब त्यो ढुङ्गो हो भनेर कुकुरले थाहा पाएर गएर यो ढुङ्गो त हो नि भनेर उसले पिसाब फेरिदियो। यदि त्यो भगवान् भइदियो भए त त्यसलाई पिसाब फेर्ने बेला हान्थेन, त्यसलाई लखेर्थ्यो होला नि त, होइन? लखेन। तपाईँ हाम्रो आङमा आएर कुकुरले पिसाब फेर्न लाग्यो भने हामी फेर्न दिन्छौँ हामी, भन्नुहोस् त? गाई गोरुहरूको सामने, भेडा बाख्राहरूको सामने गएर कुकुरले पिसाब फेर्न लाग्यो भने फेर्न दिन्छन्? ल त्यो पशु प्राणी, हामी त सचेत नागरिकभित्रका परिग्यौँ, त्यो भएर हामीले फेर्न नदिउँ गरे। ती पशु प्राणीहरूको आङमा पिसाब फेर्न दिन्छन्, कुकुरलाई पिसाब फेर्न दिन्छन्। अनि कुकुरले बुझेको रहेछ क्या त्यहाँनिर, ए चुप, कुकुरले बुझेको रहेछ क्या यहाँनिर यो ढुङ्गो हो, यसलाई मान्छेले पूजा गर्छन्, तर यो पूजा गर्ने ठाउँमा मैले पूजा गरिदिनुपर्छ भनेर उसले पनि गएर पूजा गर्यो, होइन? तर उसले कहिल्यै पनि यो भनेन कि तैँले मलाई किन यस्तो अशुद्ध बनाइस् भनेर भनेन। त्यही ठाउँमा गएर मान्छे फेरि घुँडा टेकेको छ, टेकेको छ है। ल हेर्नुहोस् त, अचम्मको कुरा किन त्यस्तो रहेछ त भन्दाखेरि हाम्रो भित्र के रहेछ, के रहेछ अरे हाम्रो भित्र ढुङ्गाको हृदय रहेछ नि त। अनि ढुङ्गाको हृदय भएको मान्छेले गएर ढुङ्गाको मूर्तिलाई पूजा नगरिकन उसले के अदृश्य परमेश्वरलाई पूजा गर्छ उसले? हो। त्यस कारणले गर्दाखेरि प्रिय हो, यहाँनिर सुलेमानसँग दुईवटा हृदय भएको कारणले सुलेमानको हृदय जस्तो दुईटा फाट्यो, त्यहाँदेखि नै सुलेमानको हृदयबाटै राज्य फाट्दै गयो। अब चुप, धेरै हाँस्ने होइन, छोरी मान्छे हाँसेको त झन् कति सुहाउँदैन भन्छन्। यो संसारी उखान हो, मैले बाइबली उखान भनेन है। त्यो भएर अब सुलेमानको हृदय दुईवटा हृदय भएको कारणले गर्दाखेरि यो मान्छेले के गरेको रहेछ, राज्य यसको पक्षबाटै राज्य च्यातिएको रहेछ। बुझ्नुभयो? रहबामको पालामा गएर त कार्यान्वयन मात्रै भएको हो, होइन? तर राज्य चाहिँ कहाँबाट फाटिसकेको थियो? कहाँबाट? सुलेमानकै पालाबाट फाटिसकेको थियो राज्य। किन फाटेको थियो त भन्दाखेरि त्यहाँका इजरायलीहरूले बुझेका रहेछन् कहिले यो मान्छेको शासन सत्ता अलग होला र यो मान्छेबाट हामी अलग आउँला भनेर इजरायलीहरूले त्यहाँनिर एकदमै मुख ताकेर बसेको अवस्था रहेछ। बुझ्नुभयो? त्यसकारण प्रिय हो, आज परमेश्वरको वचनमा त्यो हेर्नुहोस्, राजा दाउदको विषयमा हामीले हेर्छौँ, 70,000 जना मान्छेलाई मारेको बेला राजाले के भने? प्रभु गल्ती मेरो हो, दोष मेरो हो, यो तलवार त म अनि मेरै घरमाथि पर्नु पर्थ्यो, किन यी निर्दोष भेडाहरूमाथि यो तलवार पर्दैछ? राजाले भने कि भनेनन् त्यहाँनिर? भने राजाले। तर त्यो कुरा सुलेमानले कहिले गरेको रहेछ यस्तो जनतामाथि गरेको रहेछ। त्यही भएर राजाले प्रार्थना गरे। कहिले पनि राजा दाउदले एउटा प्रार्थना गर्थे, उनको प्रार्थना अनि बाइबलमा सबैभन्दा उत्तम प्रार्थना हो भनेर भन्छ त्यो बाइबल। सबै परमेश्वरका दासहरूले, मैले मात्रै होइन, ठुला ठुला परमेश्वरका दासहरूले पनि भन्छन् बाइबलभित्र भएका प्रार्थनाहरूमा सबैभन्दा राम्रो प्रार्थना हो भन्छन्। भजन संहिता 86 अध्यायको 11 पद पढ्नुहोस्।
हे परमप्रभु, मलाई तपाईँको बाटो सिकाउनुहोस्,
हजुर, मलाई तपाईँको बाटो सिकाउनुहोस्,
म तपाईँको सत्यतामा हिँड्नेछु।
म तपाईँको सत्यतामा हिँड्नेछु,
तपाईँको नामको डर मान्नलाई
तपाईँको नामको डर मान्नलाई।
मेरो हृदय एकाग्र पार्नुहोस्।
यो प्रार्थना अरे बाइबलमा सबैभन्दा उत्तम प्रार्थना यो हो अरे है। तपाईँको डर मान्नलाई मेरो हृदयलाई के गर्नुहोस् अरे? एकाग्र पार्नुहोस्। तपाईँको डर मान्नलाई, तपाईँको डर मान्न, परमेश्वरको डर नै धन हो, सम्पत्ति हो भन्छ। आउनुहोस् त हामी यहाँनिर हेरौँ कति पदमा लेखिएको छ भने सायद हितोपदेशको पत्री पुस्तकमा आउनुहोस् त, हितोपदेशमा छ सायद त्यो कुरा। म है त्यहाँनिर हितोपदेशको कति पद भनेपछि 22 को 4 पदलाई पढ्नुहोस् त ल, 22 को 4 पद।
नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ
नम्रता र परमेश्वरको भएको प्रतिफल चाहिँ
धन सम्पत्ति, सम्मान र जीवन हुन्।
धन सम्पत्ति, सम्मान र जीवन हुन्। अब पढ्नुहोस् हितोपदेशकै पत्री 3 अध्यायको 7 पदलाई।
अरे के भएको, के छ, के भएको छ? बैस आएको पढ्नुहोस्, 3 अध्यायको 7 पदलाई पढ्नुहोस् ल।
तिम्रो आफ्नै दृष्टिमा बुद्धिमान नहौ, परमप्रभु
तिमी आफ्नै दृष्टिमा बुद्धिमान नहौ। हेर्नुहोस्, यहाँ बुद्धिमानको विषयमा के कुरा गर्यो? आफ्नै दृष्टिमा बुद्धिमान हुने मान्छेको निम्ति। अनि
परमप्रभु भय मान र खराबीबाट अलग हौ।
परमप्रभुको भय मान, खराबीबाट अलग हौ। आफ्नो बुद्धिमा बुद्धिमान हुने मान्छे राजा सुलेमान जस्तो मान्छे पनि के भयो? पतन भएर गयो है। त्यस कारणले यहाँनिर भन्छ परमप्रभुको भय मान र खराबीदेखि तिमी असल बस है, अलग बस। खराबीदेखि अलग बस्नको निम्ति परमेश्वरको भय मान्न जरुरी छ प्रिय हो। यसकारण यहाँनिर परमेश्वरको वचनले यो कुरा गरेको छ कि तपाईँ अनि म है अब कस्तो छौँ त? हामी राजा सुलेमानलाई हामीले कस्तो तरिकाले बुझिरहेका थियौँ र राजा सुलेमान भनेको कस्तो व्यक्ति थियो भन्ने विषयमा हामीले हेरिरहेका छौँ हैन। राजा सुलेमानले के कुरा गरिरहेको रहेछ त भन्ने कुरालाई हामीले बुझिरहेका थियौँ। आउनुहोस् हामी पढ्छौँ यशैयाको पुस्तक हैन। यशैयाको पुस्तक पढिदिनुहोस्, 33 अध्यायको 6 पदलाई पढिदिनुहोस् ल।
अनि उद्धारको भरपुरी,
उद्धारको भरपुरी
बुद्धि र ज्ञान तिम्रा समयहरूको स्थिरता
बुद्धि र ज्ञान तिम्रा समयहरूको स्थिरता हुनेछन्।
हुनेछन्। परमप्रभुको डर चाहिँ
परमप्रभुको डर चाहिँ उसको धन हो।
उनको धन हो।
धन के रहेछ? परमप्रभुको डर चाहिँ धन रहेछ, मान्छेका निम्ति धन रहेछ है। तर हामी परमप्रभुको डर नमान्नेहरूका निम्ति यो धनले केही काम गर्दैन प्रिय हो है। यो धनले केही काम गर्दैन। राजा सोलोमनको धनले केही काम गरेन। राजा सोलोमनको धन बर्बाद भएर गयो, सिद्धिएर गयो, नाश भएर जानुपर्ने अवस्था भयो। कारण किन त भन्दाखेरि उसले परमेश्वरको भयलाई उसले यो नकारेको अवस्था हामीले पायौँ। कारण यो मान्छे पराई स्त्रीहरू, यसले मोआबी स्त्रीहरू, फारोका छोरीहरू उसले बिहा गरेको कारणले त्यो कुरा, त्यो समस्या त्यो मान्छेमाथि आइपरेको कुरा हामी पाउँछौँ है। त्यसकारण यहाँनिर भन्छ परमेश्वरको वचनले, म मेरो बाटोमा हिँड्नको निम्ति तिमीहरूलाई म डरको हृदय हालिदिनेछु भन्छ। हेर्नुहोस् त, यर्मियाको पत्री 32 अध्यायको 40 पदलाई पढिदिनु। सरी, पत्री भन्छु, पुस्तक, यर्मियाको पुस्तक 32 अध्यायको 40 पदलाई पढ्नु। 32 अध्यायको 40 पदलाई पढ्नुहोस् ल।
अनि तिनीहरूको भलाइ गर्नका निम्ति
तिनीहरूको भलाइ गर्नको निम्ति
म तिनीहरूबाट फर्केर नजाऊ भनी
म तिनीहरूबाट फर्केर नजाउँ भनी
म तिनीहरूसँग एउटा सदा रहिरहने बाचा बाँध्नेछु।
म तिनीहरूसँग एउटा रहिरहने, सदा रहिरहने बाचा बाँध्नेछु।
तिनीहरू मबाट नहटुन् भनेर
तिनीहरू मबाट नहटुन् भनेर
म मेरो डर तिनीहरूको हृदयमा हालिदिनेछु।
म तिनीहरू मेरो डर कहाँ हालिदिनेछु अरे?
तिनीहरूको।
तिनीहरूको हृदयमा हालिदिनेछु है। तिनीहरू परमेश्वरबाट फर्केर नजाउन् भनेर। कोबाट फर्केर नजाउन् भनेर अरे? परमेश्वरबाट फर्केर नजाउन् भनेर म मेरो डर तिनीहरूको हृदयमा हालिदिनेछु। हो, राजा सुलेमानको हृदयमा के परमेश्वरले डर हालिदिनु भएको थिएन र? परमेश्वरले बुद्धि दिनुभएको थिएन र राजा सुलेमानलाई? राजा सुलेमानले मागेको कुनै कुरालाई अभाव गर्नुभएको थिएन, उहाँले गर्नुभएको थिएन प्रिय हो। तर यो मान्छे परमेश्वरको डरलाई हटाउँदै गयो, हटाउँदै गयो, हटाउँदै गयो है। यो मान्छेले मूर्तितिर के भयो? सल्किँदै गयो, सल्किँदै गयो, सल्किँदै गयो। अनि रानीहरूका कुरालाई सुन्दै गयो, आफ्नी रानीहरूको पछाडि यो मान्छे लाग्दै गयो है। आज प्रिय हो, यो कुराले गर्दाखेरि राजा सुलेमान के भयो? अन्तिममा गएर यो मान्छे पतङ भएर जानुपर्ने अवस्था भयो है। पछिबाट यो मान्छेले भन्छ व्यर्थै व्यर्थै व्यर्थै, सबै कुरा व्यर्थै भनेर भन्छ यो मान्छेले। हेर्नुहोस्, पछि गएर व्यर्थै व्यर्थै भनेर पनि यो मान्छेको निम्ति अर्थ भएन। तर यो मान्छे नरक गयो होला कि स्वर्ग गयो होला भन्नुहोस् त? यो मान्छे नरक गयो होला कि स्वर्ग गयो होला? नर्क गयो होला, नर्क गयो। अरू कसैले भन्नुहोस् त, अरूको के छ विचार? नर्क गयो होला कि स्वर्ग गयो होला? स्वर्ग गयो होला कि नर्कमा गयो होला यो मान्छे? नर्कै गयो। अरू कसैलाई? अरू कसैले नरक गयो होला कि यो मान्छे स्वर्ग गयो होला? राजा सुलेमानको विषयमा मैले बताएँ।
बुझेन मैले, कसले भन्नुभयो? नरकै गयो। अरू कसैको विचार? अरू कसैको विचार? नरक गयो होला कि स्वर्ग गयो होला? नरकै गयो होला। अरू कसैको विचार? अरू कसैको विचार छ? केही विचार राख्ने विचार छ? नरक गयो होला कि स्वर्ग गयो होला यो मान्छे? भन्नुहोस् न। एकजना मान्छेलाई ऊ अलिकति आफ्नै तहमा हिँड्यो अरे है, आफ्नै तहमा हिँड्यो अरे, केही दिन हिँड्यो होला, अलिकति यताउता गरिहाल्यो होला, पछि त्यसलाई भने गरे यसलाई पिटेर भयो भने स्वर्ग लिनुपर्छ भन्ने कुरा गरे अरे भन्ने कुरा सुने कि मैले। के हो अब त्यो सत्य कुरा के हो या उखान हो त्यो मलाई थाहा छैन, मैले सुनेको कुरा है। पिटेरै भए पनि यसलाई पिटेरै भए पनि स्वर्ग लिनुपर्छ भनेर भने, अनि प्रभुकै दासहरूले भने भनेर भने क्या होइन। यो कुरा के सत्य के गलत त्यो त मलाई थाहा भएन, सुने मैले। भनेपछि अब राजा सुलेमानलाई पिटेरै भए पनि स्वर्ग लग्यो होला नि, नरक त जान दिएन होला नि पक्कै पनि, किनकि राजा भयो नि त यो मान्छे होइन। यो स्वर्ग गयो, नरक गएन। हो, उसले दुःख चाहिँ पायो होइन। किन स्वर्ग गयो त भन्दाखेरि यदि यो मान्छे नरक गएको भइदिएको भए यो मान्छेले लेखेका पुस्तकहरू बाइबलमा छापिन्थेन। यसले हामीलाई के उदाहरण दिन्छ त भन्दाखेरि यदि यो मान्छे स्वर्ग नरक गएको भए उसको राज्य उसकै पालामा खोसिन्थ्यो। बुझ्नुभयो? उसको राज्य उसकै पालामा खोसिन्थ्यो। दाउदको कारणले गर्दाखेरि पनि यो मान्छे स्वर्ग गएन। अनि यो हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, यी तीनवटा किताब त्यही मान्छेले लेखेको किताब हो, सुलेमानले लेखेको किताब हो। र त्यो मान्छे स्वर्ग गयो, नरक गएन। तर नरक गए पनि कसरी, स्वर्ग गए पनि कसरी गयो मान्छे? आउनुहोस् त यहाँनिर कोरिन्थीको पत्रीमा आउनुहोस्। स्वर्ग त गयो तर कसरी पुगेछ स्वर्ग त्यो मान्छे? पहिलो कोरिन्थीको पत्री, पहिलो कोरिन्थीको पत्री हामी पढ्छौँ 3 अध्यायको 13, 14, 15लाई पढ्नुहोस् ल। कसरी गएछ यो स्वर्ग?
किनकि त्यो दिनले त्यो काम देखाउनेछ,
त्यो दिनले त्यो काम देखाउनेछ।
किनकि त्यो काम आगोद्वारा प्रकट हुनेछ।
त्यो काम के द्वारा प्रकट हुनेछ अरे? आगोद्वारा प्रकट हुनेछ।
अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ।
हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ।
कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ
कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ।
रहिरह्यो भने उसले इनाम पाउनेछ। कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ,
कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, ऊ आफै चाहिँ बाँच्नेछ।
तर आगोबाट भएर उम्के जस्तो।
कसरी बाँचेको रहेछ यो मान्छे?
आगोबाट।
यसको सबै कामहरू सबै के भयो? जलिसक्यो। ऊ आफू मात्रै उम्केर गयो, बाँकी सबै नोक्सान भएर गयो मान्छे। 12 भाइ के भए? 12 भाइ के भए? 12 भाइ फुटे। कति भाइ रह्यो उसँग? 2 भाइ मात्र रहे। कति भाइ गए? नोक्सान भयो कि भएन? यसको भयो कि भएन? नोक्सान भयो नि त। बाइबलले सत्य भनेको रहेछ कि रहेछ? रहेछ। बुझ्नुभयो कुरा? सल्लाह कसको सही रहेछ? ठिटाहरूको, होइन? त्यसकारण हामीले कतिपय समयमा निर्णय के गर्दैछौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हाम्रो निर्णय कस्तो खालको हुँदैछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। कहिले पनि बुद्धिमान छ, कहिले पनि ठिक छ भन्ने कुरामा हामी लागिरहनु हुँदैन। कहिले बुद्धिमान पनि, एकजना प्रभुदासले मैले सुनेको थिएँ, एकजना प्रभुदासले भन्थे, पाप मान्छेले आफूले कहिल्यै देख्दैन अरे। बुझ्नुभयो? मैले मेरो पाप कहिल्यै देख्दैन अरे, होइन? तपाईँ आफैले आफ्नो पाप कहिल्यै देख्नु हुँदैन अरे। अर्काले नदेखाएसम्म पाप देख्दैन अरे मान्छेले। बुझ्नुभयो? उदाहरण दिएका थिए। किन त भन्दाखेरि मान्छे हेर्नुहोस्, तपाईँ यतिजना हुनुहुन्छ यहाँ हलभित्र, हो, यतिजनाको अनुहार मैले सबको अनुहार देखेको छु, तर मैले मेरो अनुहार देखेको छैन। तपाईँहरूले पनि सबैको अनुहार देख्नुभएको छ, आफ्नो अनुहार देख्नु भएको छ? आफ्नो अनुहार देख्नको लागि के गर्नुपर्छ? सहायता लिनुपर्छ कि पर्दैन?
के को? कि त ऐनाको सहायता हेर्नु पर्यो, कि त अर्काले बताइदिनु पर्यो तपाईँको मुखमा कालो धब्बा लागेको छ, हैन, आँखा पाकेको रहेछ, तपाईँको केही समस्या भएको रहेछ, जुम्रा हिँडिरहेको रहेछ, हैन, जे पनि देख्नु छ अर्काले भनिदिनु पर्यो, कि त के गर्नु पर्यो? ऐना हेर्नु पर्यो, सहारा लिनु पर्यो अर्काको, हैन र? सहारा लिनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि पाप यस्तो कुरा हो अरे प्रिय है। पाप आफैले कहिले पनि देख्दैन अरे। जसरी मेरो अनुहारमा आफै देख्दैन, जसरी तपाईँ आफ्नो अनुहार आफै देख्नु हुँदैन, त्यसरी पाप चाहिँ मान्छेले आफ्नो पाप आफैले देख्दैन, अर्काले देखाइदिनुपर्छ। अर्काले देखाइदिएको पापलाई मानिलिनुपर्छ। त्यही भएर दाउदले गरेको पाप के दाउदले गलत गरे भनेर भन्थ्यो? नातानले आएर भनेको कि होइन? उसले तपाईँले गर्नुभएको हो त्यो पाप भनेर नातानले भनेको भनेन? अनि उसले भन्न बित्तिकै उसले के गर्यो? मानिलियो, मैले पाप गरेको रहेछु भनेर है। त्यसकारण प्रिय हो, यहाँनिर यो कुरा छ है। प्रभु।